आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी दीर्घ रोगीहरूले दसैँमा खानपानसँगै ध्यान दिनुपर्ने विविध विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीसँग यो कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी। आउनुहोस्, डाक्टर साहबसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
विषयमा प्रवेश गरौँ डाक्टर साहब। सबैभन्दा पहिला यो जानौँ कि दसैँ पर्व र खानपानको सम्बन्ध त हुन्छ होला, यसको बारेमा जानौँ न डाक्टर साहब।
अब समग्र नेपाली चाडबाडहरू नै खानपानसँग कनेक्टेड छन्। दसैँ त अब हिन्दूहरूको एक नम्बर भनौँ न चाड भयो, त्यसो भएपछि नआउने भन्ने कुरै भएन। जस्तो दसैँ भन्ने बित्तिकै तपाईँको चाहिँ के छ त भन्दा खसीको मासु भन्ने चाहिँ पर्यायवाची जस्तो, तिहार भनेपछि सेलरोटी, माघे सङ्क्रान्ति भनेपछि लड्डु अथवा तरुल, त्यसकारण सम्बन्ध छ।
दसैँमा दीर्घरोगीहरूले के के खाने, कसरी खाने, यसको बारेमा जानौँ न डाक्टर साहब।
अब हुन त दीर्घरोग नभएकाले पनि लिनुपर्ने होसियारी एउटै हुन्छ। ब्यालेन्स डाइट सबैको लागि लागु हुन्छ, चाहे दीर्घरोगी होस् चाहे नहोस्। त्यसो भएर एउटा जनरल पपुलेसनको होला, अनि फेरि दीर्घरोगीहरूको पनि फेरि क्याटेगोराइज होला, कुन रोगमा के भन्ने छ नि त त्यहाँ पनि। अब तपाईँले पर्टिकुलरली दसैँको कुरा गर्दा चाहिँ दसैँमा हाम्रो तिनवटा कुराहरूलाई एकदमै बढी महत्त्व दिन्छु म। एउटा मिट, मासु प्रोडक्टहरूलाई दसैँ मानिन्छ नि त, जुन मासु भए पनि मासु प्रोडक्ट। मासुसँग दुईवटा कुरा मिसिएन भने त्यसलाई मासु खाएको मानिँदैन। बिरामीहरूले अधिकांश सोध्ने प्रश्न पनि त्यही हो, नुन, चिल्लो, अमिलो, पिरो, मसलादार कुराहरू होइन। त्यसपछि चाहिँ त्यो सँगसँगै मानिसहरूले एब्युज गर्न सक्ने कुरा, त्यो भनेको मदिरा, कार्बोनेटेड ड्रिङ्क्सहरू भनौँ न, Coca Cola, Fanta plus smoking, यो चिजहरूमा चाहिँ दीर्घरोग हुनेहरूमा जनरल पपुलेसनमा भन्दा के हुने भयो त असर बढी हुन्छ। एकपटकलाई त हो नि, दसैँ मात्रै त हो नि, चाडबाडमा खाइयो डाक्टर साहब अनि यस्तो भयो भनेर ठ्याक्कै चाडबाडको पछाडि ओभरफ्लो, पहिल्यै रोगी भएका व्यक्तिहरूको ओभरफ्लोले पनि के प्रमाणित गर्यो त दीर्घरोगमा असर हुँदो रहेछ। कसरी हुन्छ? अब उच्च रक्तचापमा हामीले दोष लाउँदै गरेको नुन चिल्लोको कारणले गर्दा कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर बढ्ने भयो। सुगरको हकमा कार्बोनेटेड ड्रिङ्क्सहरू भन्नुहोस् अथवा कुनै पनि अल्कोहलिक ड्रिङ्क्सहरू भन्नु, त्यहाँ क्यालोरीको भ्यालु बढी हुन्छ। चाडबाडको नाममा अनियन्त्रित रूपमा लिने बित्तिकै त्यो पनि सुगर पनि बढ्ने भयो। तेस्रो, त्यो बेलामा दबाई बिर्सिने चान्स पनि बढी हुन्छ। रमाइलोको माहौलमा दीर्घरोगसँग खानासँग दबाई पनि त एउटा खानेकुरा हो, त्यो कुरा बिर्सिने चान्स बढी हुन्छ। त्यसले गर्दा त्यो ब्यालेन्स छ नि जुन तराजु, अझ बढी चाहिँ डिस्क्रिमिनेट हुन्छ, अझ बढी देखिन्छ। र अर्को कुरा चाहिँ पानी छ नि, पानी रिहाइड्रेसन गर्नुपर्ने कुराहरू, साग सब्जी, सलाद, फलफुल, यो चिजको मात्रा छ नि, अरू बेला पनि खाइरहने कुरा हुन् जस्तो मान्छेकै मान्छेले यसलाई त्यो बेलामा चाहिँ कम गरिदिन्छ मैले बुझेको। यी सबै कुराले गर्दा दीर्घरोगीहरूमा बढी प्रभाव देखिन्छ।
औषधि सेवन गर्ने बिरामीहरूले दसैँमा खानपानसँगै आफूले सेवन गर्ने औषधिको बारेमा कसरी तालमेल मिलाउनु जरुरी छ डाक्टर साहब?
एक्ज्याक्टली। अब बिरामीहरू तीन प्रकारको हुन्छन्। एक थरी मेरो दबाई मैलै खानुपर्छ र टाइममै खानुपर्छ भनेर एक्सेप्टेन्स भएका बिरामीहरू जो नियमले खानुहुन्छ। एक थरी बिरामीहरू कसैले सम्झाइदिनु पर्ने डिपेन्डेन्ट पपुलेसन, बच्चा, ज्येष्ठ नागरिक, मेन्टल बिरामी, उहाँहरू त डिपेन्डेन्ट हो नि त, उहाँहरू भयो। त्यसपछि गएर तेस्रो खाले के हुन्छ, दुई दिन नखाएर के भएर नेग्लिजेन्ट बिरामीहरू, आफूलाई नै थाहा छ, मैले थाहा छ भनेर त्यसलाई नेग्लिजेन्ट गरिदिने। यी तिनटै क्याटेगोरीमा चाहिँ दबाई चाहिँ छुट्न सक्ने, डोज मिस हुन सक्ने, त्यो बेलामा फेस्टिभल मोडमा भएको भएर पसल अस्पतालहरू पनि सोचेको समयमा सोचेको ठाउँमा खुलेको नहुन सक्ने र 4-5 दिन त्यसले गर्दा हाम्रो फेस्टिभल त 4-5 दिनभन्दा बढी छ, दसैँ त करिब 8-10 दिन रहन्छ, त्यो कुरामा मिस हुनसक्छ। म एक्जाम्पल दिन्छु, अरू रोगमा त म भन्दिनँ, उच्च रक्तचापको बिरामी एक दिन दबाई छुट्दा लाइफ टाइम एउटा क्र्यास एक्सिडेन्ट हुनसक्छ, उसको जीवनमा दुर्घटना हुनसक्छ। जस्तो ब्लड प्रेसर 130 बाई 80 बसिरहेको बिरामी उसले कतिवटा दबाई खान्छ सोध्दैन नि त, 4वटा ब्लड प्रेसरको दबाई खाने पनि बिरामी छन्। एउटाले 15 जति घटाइरहेको छ भने 15 चौको 60 ब्लड प्रेसर त्यसले म्यानेज गरिरहेको थियो, अनि 120मा 60 थप्दा उसको के हुन्छ, 180 हुन्छ र त्यो कारणले अचानक दुर्घटना हुनसक्छ। त्यसकारण औषधिहरू चिकित्सकको परामर्श सकेसम्म त दीर्घरोगी हो भने फेस्टिभल अगाडि पनि एकचोटि आफ्नो रेगुलर चेकअप गराउने, दोस्रो खानासँग यो बेलामा नुन चिल्लो मसला हुने भएको भएर झन् दबाई नछुट्ने, दोस्रो, तेस्रो चाहिँ नेग्लिजेन्ट नहुने र केयर गर्नुपर्ने पपुलेसनलाई बढी फोकस गर्नुपर्ने, यो चारवटा कुरा ख्याल गरौँ।
दसैँमा मूलत धेरै लामो यात्रा गर्नुपर्ने अवस्था नआउन सक्छ डाक्टर साहब, त्यस्तो अवस्थामा दीर्घरोगीहरूले के के कुरामा ध्यान दिन जरुरी छ?
अब दीर्घरोगहरूमा विशेष गरी लङ ट्राभलमा चाहिँ दिनमा मैले देखेको प्रेसरका बिरामीहरू अधिकांश दिनमा एकचोटि खाने हुन्छन्। त्यसो भएर यात्रा सुरु गर्दा नै ब्लड प्रेसरको दबाई खानुहोस्, त्यो दिनको केही फरक पर्दैन।
अथवा तपाईँ डेस्टिनेसनमा पुग्नुहुन्न, पुग्दा रातिको 2 बज्छ 3 बज्छ, अब त भोलि भइहाल्छ, भोलि बिहान खान्छु भन्नुहुन्छ भने तपाईँले त्यसको सेड्युल मोबाइलमा एलार्म लगाएर घन्टी लगाएर भए पनि आफ्नो औषधि टाइमली खान चाहिँ बिर्सिनु हुँदैन। एउटा अब थाइरोइडको पेसेन्टहरू अथवा ग्यास्ट्रिकको पेसेन्टहरूले आफूलाई दीर्घ मानिदिने, केही पेसेन्टहरूले चाहिँ त्यस्तो चाहिँ एक दिन मिस भएर बर्बादै चाहिँ हुँदैन, सकेसम्म त सम्झिनु पर्यो। तर रक्तचापको जस्तो हुन्न। अर्को छारेको पेसेन्टहरू, सिजर भन्छौँ हाम्रो चाहिँ, त्यो पेसेन्टहरूमा चाहिँ एउटा दबाई छुट्दा ब्रेनको इलेक्ट्रिक करेन्ट बढ्छ, लामो ट्राभलले ब्रेनलाई थकान दिन्छ, विभिन्न कुराहरू कम भइरहेको हुन्छ, डिहाइड्रेसन भनौँ न, जल विनियोजन भइरहेको हुन्छ, यी सबै कुरा सिजरका लागि प्रोभोकिङ फ्याक्टर हुन्, सहयोग गर्ने फ्याक्टर हुन्। त्यसमा दबाई छुट्दा अट्याक आउन सक्छ।
विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, हामीले आजको प्रस्तुतिमा दशैंमा दीर्घरोगीले खानपानसँगै आफूले सेवन गर्ने औषधिको विषयमा कसरी ध्यान दिने लगायतका विषयमा कुराकानी गऱ्यौँ। अन्य श्रृङ्खलामा हामी फेरि उपस्थित हुनेछौँ। आजको लागि आज्ञा दिनुहोस्। नमस्कार।